म त प्योर नेपाली हो। म त 7 वर्ष उमेरदेखि बाबै बाबा हो। जोगीको परिवार पुरा संसारै हुन्छ, जति भक्त हो। 10 पिक्चर 10 मनी हेल्प। श्री गुरु चरण सरोज निज मन मुकुर सुधार वर्णो रघुवर विमल।
खुल्ला संसार।
नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँहरू खुला संसार हेर्दै हुनुहुन्छ। म प्रकाश सापकोटा, क्यामेराम्यान मोहन अभिलाषी साथमा हुनुहुन्छ। आज हामी हिन्दूहरूको एक ठुलो पवित्र तीर्थस्थल, विश्वभरकै पवित्र तीर्थस्थल अथवा नेपालको एउटा ठुलो पवित्र तीर्थस्थल पशुपति क्षेत्रमा आइपुगेका छौँ र हामी यहाँ विभिन्न गतिविधिहरू देखिरहेका छौँ र यहाँको गतिविधिलाई चित्रण गर्ने अथवा क्यामेरामा कैद गर्ने क्रममा एकजना हामीले जोगी बाबालाई फेला पारेका छौँ। हामी उहाँसँग कुरा गर्दैछौँ, के कारणले जोगी हुनुभयो, कसरी जोगी हुनुभयो र मान्छेको जिन्दगी के हो, उहाँको भोगाइबाट हामीले के कुरा सिक्ने जमर्को गरेका छौँ। हामी उहाँसँग कुराकानीमा जोडिनेछौँ। बाबा नमस्ते,
जय हो, जय श्री राम, जय श्री राम।
हजुरको शुभ नाम?
शुभ नाम रामदास बैरागी, जन्मको नाम रामवरण दास।
घर कता भयो तपाईँको?
मेरो धनुषा जिल्ला 2 नम्बर क्षेत्र जनकपुर अञ्चल।
भनेपछि प्योर नेपाली हुनुहुन्छ तपाईँ?
म त प्योर नेपाली हो।
अनि गीत त हिन्दी सुन्दै हुनुहुन्छ नि?
सबै सुन्छु म, भगवानको भजन हर हमेसा सुन्दै रहेका दिन्छु।
अनि परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवारले पुरै जोगीको त पुरा संसारै हुन्छ नि। जोगीको परिवार पुरा संसारै हुन्छ, जति भक्त हो सबै पुरा संसार जोगीको भक्त हुन्छ।
भन्नु मतलब तपाईँ परिवारमा जन्मिनु भयो, परिवार सँगसँगै अहिले यो ठाउँमा हुनुहुन्छ भनेपछि परिवार छोडेर निस्किनु भयो कि घरमा कोही नभएर निस्किनु भयो, कसरी?
परिवार किन छोड्ने? परिवार त पुरै संसारै हो त, जोगीले छोडेर जान्छ न। परिवार भए त जोगी के को हो? यो जति जनता नभएको त भोलानाथ के को हो? कोही हो? यो जनता जाएपछि तब न भोलेनाथ हो, जनता नै एउटा पनि जाएपछि
भनेपछि यो सबै जनता तपाईँको परिवार हो।
परिवार हो। जति जनता हो, जति मेरो भक्त हो, छोटा सा बडा तक, सानो पन्छियो तक सबै कुछ जोगीको एक सब बराबर हुन्छ।
अनि तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
घरमाथि कोही छैन, कुटी छ कमला किनारमा, कमला किनारमा कुटी छ, उत्तरबारी then पर मेरो कुटी छ, लेकिन कुटी छाडेर म हिँडेको छु पशुपति क्षेत्रमा। हाम्रो यो 50 वर्ष 52 वर्षले बित्यो मसानघाटमा। म यही राम राम जाप्छु, राम राम जाप्छु। जो दिन चाहिँ आउँछ पशुपतिमा, जसले दान दिन्छु थाप लिन्छु, नबजाएपछि त जाओस्, त्यही त मतलब छैन मेरो।
कति वर्ष हुनुभयो?
मेरो त कपाल कि 85 वर्षले पुग्नु लाग्यो।
85 वर्ष भइसक्यो।
राणापालादेखि हो म यहाँ, म राणापालादेखि हो। पहिलेको साधुको पशुपति क्षेत्रको सबै गइसक्यो जङ्गलमा।
पहिला त परिवारसँग हुनुहुन्थ्यो होला, तपाईँलाई कसरी जोगी बन्ने धारणा आयो त मनमा?
होइन, यो आत्माको सन्तुष्टि करने के लिए, जोगीको भगवान के मोक्ष पाने के लिए अर्को जन्मको लागि यो भक्ति गरिरहेछन् जोगी। यो सम्पत्तिको लागि नै, जोगीको सम्पत्ति खालि सम्पत्ति के हो? एक मुठी घाँस खानेको, यो गाडी चलाउनुको लागि। यो गाडी चलाउने मालिक त एकैटा वही हो, ऊ नचलाएपछिले कोही गाडी चलाउनु सक्दैन।
बेलुका कहाँ बस्नुहुन्छ, के खानुहुन्छ तपाईँ?
होइन, म त यहीँ राम मन्दिर बसेको छु। अहिले राम मन्दिर बसेको छैन, यही तिलगङ्गामा छु। अपाङ्ग हो, लगी पेसाब सबै घरमै गर्नुपर्छ भनेर यतै छु। खुट्टाको अपाङ्ग हो मेरो, सबै जानिरहेछ, जति हाकिम छ सबै जानिरहेछ। रामदास बैरागी नेङ्गरा बाबा, मेरो गाडी दिएको छ सरकार 3 टकाको, उहाँ लागेको छ मसानघाटमा। म यहीँ राम राम जाप्छु सबै दिन मेरो।
एक दुईटा मन्त्र सुनाइदिनु नि त हामीलाई।
है मन्त्र सुन्नु? श्री गुरु चरण सरोज निज मन मुकुर सुधार वर्णो रघुवर विमल जसो जो दायक फलचार बुद्धि हिम तन जान के सुमनो पवन कुमार बल बुद्धि विद्या देव मोहि हरु कलेश बेकार। सियावर रामचंद्र की जय। जय हनुमान ज्ञान गुण सागर, जय कपी तीन लोक उजागर, रामदूत अतुल बल धामा अंजनी पुत पवन सुत नामा, महावीर विक्रम बजरंगी कुमत निवार सुमति के संगी, कंचन वरण विराज सुरेशा कानन कुंडल कुंचित केसा, हाथ बजरा दुजा भारत कंठे जनुआ साजे शंकर सुब्रन केसरी नंदन, तेज प्रताप महाजगवंदन, विद्यावान गुणयति चातुर, राम काज करबे के आतु, प्रभु चरित सुनबे के रसिया, राम लखन सीता मन बसिया। छुचुम रूप धइ सिया देखावे, विकट रूप से लंक जरावे, भीम रूप से असुर संहारे, सिया राम जी के का समारे। लाई सजीवन लखन जाई, श्री रघुवर हर्षित लाई, रघुपति के नाम बहुत बड़ाई, तुम मम प्रिय भरतन भाई, सहस बदन तुम रोजस गावे। अस कहि श्रीपति कंठ लगावे, सनकादिक ब्रह्मा जी मुनीसा, नारद सारद सेव ऐसा, जमको बेर पाल से, कहे कवि कह सके कहाँ से। तू उपकार सुग्रीव के कीन्हे, राम मिलाई राजपद दीन्हे, तुमरे मंत्र विभीषण माना, लंकेश्वर भई सब जग जाने, जुग सहस्र जल पर भानु। ताहि लीले।
मधुर फल जानु प्रभु मुनि ग्रामीण वाणी यत लागे तन्मय नाही दुर्गा का जगत ते ते सुग्रीव तुमरे ते ते। राम दुआरे तुम रखवारे हो तो नैया बिना पैसारे सब सुख लड़ा तुम्हारे सरना तुमरा सत काहू से डरना। आपे तेज आप तुम्हारे तीन लोक से हाके कापे भूत पिशाच निकट नहीं आवे महावीर जब नाम सुनावे नौ से रोग हरे सब पीरा। जपत निरंतर हनुमत वीरा संकट से हनुमान छुड़ाई मन कर बचन ध्यान जो लाई सबके ऊपर राम तपसी भय राजा। जिनका का सकल तुम साजा चार जुग प्रताप तुम्हारा है प्रसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे असुर निकंदन राम दुलारे। अरसी दीनों बीती दाता असमर्थ नहीं जानकी माता। राम रसायन तुमरे पासा सदा रहे रघुपति का दासा। तुमरे भजन राम के भावे जन्म जन्म के दुख बिसरावे। अंत काल रघुवर जाई जहाँ जन्म हरि भक्त कहाई और देवता चित्त न धरी। हनुमान से सर्व सुख करही संकट कटे मिटे सब पीरा। जो सुमरे हनुमत बीरा जय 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 हनुमान गोसाई कृपा करू गुरुदेव के नाई। जो सात बार पाठ करही छूटही बंद बांस को होई। जो पढ़े हनुमान चालीसा वही सीत साखी गौरीसा। तुलसीदास सदा हरि चेला की जय नाथ हृदय में डेरा। पवन तनय संकट हरन मंगल मूर्ति रूप। राम लखन सीता सहित बसे हृदय स्वरूप। सियावर रामचंद्र की जय, उमापति महादेव की जय, वृंदावन कृष्ण बलदेव की जय, बागमती गंगा की जय, जय महाकाली की जय, जय भैरवनाथ की जय, जय माता पाँचों माता भगवती की जय, जय माँ दुर्गा भवानी की जय, जगदम्बा राम लखन सिया जान की जय, बोलो हनुमान की। आरो सुन्ने प्रकट बाला दिन दया।
यति मिठो मन्त्र सुनाइदिनु भयो, धन्यवाद तपाईँलाई। अनि शिरमा सर्पको माला, रुद्राक्षको माला अनि महादेवको त्यो ओढ्नु भएको छ, यसको सन्देश चाहिँ के हो बाबा?
समय चाहिँ हामी भगवानको शिरमा राखेको छु। सबै भगवानको म शिरमा राखेर भगवानको नाम राखेर म भक्ति गरिरहेको छु। श्री राम श्री राम श्री राम।
अनि तपाईँको अहिले घरमा चाहिँ को को हुनुहुन्छ?
कोही छैन, सबै हो यी घरमा हाम्रो सबै हो।
अनि कति वर्षदेखि यो बाबा पेसा बनाएर अथवा बाबा भएर हिँड्नुभएको छ?
जति म त 7 वर्ष उमेरदेखि बाबै बाबा हो। फेरि थोरै दिन म त गृहस्थीमा लागेर हलो कोदालो सबै चलायो। उसको बादमा खुट्टा पाङ्ग भयो, त्यो बेला चाहिँ म यही गरेको छु।
अनि कसरी बाबा हुने तपाईँलाई त्यो विचार आयो त? घरमा बसेर फ्यामिलीसँग बस्नुपर्ने मान्छे,
होइन, बाबा बन्नको विचार यति आयो, कचमच दारू पानी रक्सी सबै छोडेर मेरो चित्त मानेन। हाम्रो शाकाहारी, म गुरुको शिक्षा लिएको छु। जसरी सरकारले जेलमा हाल्छ जिन्जी लिएर बदमासको, हामी आफ्नै छ जेलमा हालेको छु। गुरुको पन्थ लिएको त मेरो जेलै भयो। जहाँ तक जिन्दगी हो ता तक यो महामन्त्र पढ्ने जिन्दगी गुजार्ने।
अनि घरको मान्छेसँग कहिलेकाहीँ कुरा हुकानी हुने, भेटघाट हुने त्यस्तो क्रम चल्छ कि चल्दैन?
त्यस्तै आएपछिले त्यतै भेटिहाल्छ नि, भेटेर गफसप गऱ्यो, आफ्नो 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 जग्गा गयो।
अनि घरको मान्छेले त तपाईँ बाबा भएर नबस्नु अथवा बाबै भएर बस्नु के भन्नुहुन्छ?
अब के छैन घरमा, के पनि छैन त बाबालाई के चाहियो? न मेरो धन छ न दौलत छ, कसले दिन्छ त्यो एकास हेलो दस पिक्चर दस मनी हेल्प, न पिक्चर न मनी हेल्प। गो।
अनि यस्तो चिसो मौसम छ, हामी ज्याकेट लगाएर हिँड्दा त कति चिसो अनुभव गर्छौँ, तपाईँलाई पनि त चिसो हुँदै हो।
हाम्रो त यही जाकट हो, जसले दिन्छ नि पेरिहाल्छु नि। हाम्रो त यही जाकट हो, भगवान्को ओर्नी हो। यो मन्त्र आवाहन गर्छु, भगवान्को ओर्नी हो। जसको दया लाग्छ यही भगवान् हो। भगवान् खोज्ने कहाँ जाने? जति छ चराचर सबै घरमा भगवान् हो। ऊ ड्राइभर हो, गाडी चलाइरहेछ, जति दिन चलायो भने त्यति दिन चल्छ। ऊ छोडिदियो भने कसले बचाउन सक्छ? राजा रङ्ग जोगी फकीर कसले बचाउन सक्छ?
तपाईँले भगवान भन्नुभयो, भगवान भनिरहँदाखेरि त देशमा अथवा समग्र ठाउँमा हेर्ने हो भने त विभिन्न त्यो नराम्रो गतिविधिहरू भइरहेको छ, भगवान भए त रोक्नुपर्ने के छ गुरु यसमा चाहिँ?
होइन, त्यो भगवान्को विद्या मिलेको छ। ती जसको वरदान दिएको छ नि भगवान्ले, अति दिन तिमी राज गर, अति दिनको बादमा तेरो पछाडेर अर्कोले गर्छ, उसको त भएपछि अर्कोले गर्छ। यो सनातन चल्दै रहन्छ।
भनेपछि हामीले गरेको सबै कामहरू भगवान्ले निहालिरहनु भएको छ।
सबै उसको न्याय चाहिँ हुन्छ नि, उसको नै न्याय भएपछि हुँदैन। फेरि गुरु जोग्य हुन्छ, कोही राज चलाउनुहुन्छ, गुरु जोग्य हुन्छ नि।
हस्, हामीसँग कुरा गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
जय हो कल्याण हो। जय श्री राम, जय श्री राम।